समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ समाचारपार्टी.com आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले नै गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर। दर्शक महानुभाव, खास गरी कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। तपाईहरूले गर्नुभएको कमेन्टहरू दैनिक रूपमा हामीले राशिफलको पछाडिपट्टि खास गरी प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसकारण तपाईहरूले आफ्नो कमेन्टहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै खास गरी यहाँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईहरूले चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। हामीलाई आफू देशभित्र हुनुहुन्छ, तपाईँ देशभित्रको कुन गाउँ ठाउँ होइन सहर जिल्लामा हुनुहुन्छ त्यो कुरा कमेन्टमा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, फर्स्ट टाइम अथवा रेगुलर भनेर लेखिदिनुहोला, या कहिलेकाहीँ हेर्छु भने पनि हुन्छ, जे गर्नुहुन्छ त्यो कुरा लेखिदिनु होला। हामीलाई सब्सक्राइब गर्नुभएको साथीहरूले सब्सक्राइब गरेको छु, बेल आइकन क्लिक गरेको छु, सधैँ आउँछ नोटिफिकेसन भनेर लेख्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, सर्च गरेरै हामीलाई हेर्नुहुन्छ भने त्यो कुरा पनि लेखिदिनु होला। र सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। यो अनुरोधसहित म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 1 गते शनिबार, इस्वी सम्वत सन् 2020 मार्च 14 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिलागा, परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र कृष्ण पक्षको पञ्चमी तिथि। र खास गरी आज चाहिँ चैत्र सङ्क्रान्ति समेत परेको छ। यहाँहरूलाई यो जानकारी छ। सम्पूर्णलाई यो चैत्र सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूले आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला अनि आफ्ना कुराहरू लेख्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। राशिफल हेरिसके पछाडि सबैले कमेन्ट चाहिँ अवश्य गर्नुहोला। कृपया मैले यो अनुरोध गरिरहेको छु, कृपया दर्शक महानुभाव कमेन्ट चाहिँ गर्नुहोला है त। र आफूले राशिफल हेरिसके पछाडि आफ्नो राशिफल कस्तो छ त्यो कुरा लेख्नुहोला अनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि सेयर गरिदिनुहोला। सुरुमा मेष राशि। पूर्ण शान्तिको वातावरण अझै बन्ने छैन। फाइदा हुने काम कम हुनेछन्। काम गर्दा अरूको भनाइ खानुपर्ने अवस्था आउन सक्छ। सजग रहनुहोला। अरूलाई सहयोग बढी हुनेछ। फलदायी यात्राको सम्भावना देखिन्छ। नयाँ क्षेत्रमा लगानी भने नबढाउनुहोला। व्यापार व्यवसायबाट थोरै आम्दानी हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। आज पनि समयले साथ दिने देखिन्न। सहज रूपमा काम गर्ने वातावरण बिग्रनेछ। आफूले सोचे जस्तो कहीँ कतै हुने छैन। अनावश्यक झमेलामा आइलाग्नेछन्। जोखिम मोलेर कुनै काम नगर्नुहोला। व्यापार व्यवसायबाट उचित मुनाफा लिन सकिने छैन। विश्वास गरेकाले धोका दिन सक्छन्। आशाहरू निराशामा परिणत हुनेछन्। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयमा काम गर्नुहोला। ढिला सुस्ती गरेमा उपलब्धि गुमाउनु पर्नेछ। दायाँ बायाँ नलागी समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। थोरै प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। आत्मीयजनको सहयोग मिल्नेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। र खास गरी आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिणाममुखी कामका लागि तीव्र रूपमा इच्छा शक्ति बढाउनुहोला। सङ्घर्ष बिना कहीँ केही मिल्ने छैन। बाधा अवरोध खडा गर्न खोज्ने कम हुने छैनन्। सबैलाई आफ्नो ठान्नु गलत हुनेछ। होसियार बन्नुहोला। विश्वासघात हुन सक्छ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गोपनीयता अपनाउन नभुल्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि।
सिंह राशि, अलमलमा नपरिकन आफ्ना कामहरू र योजनाहरू लिएर अगाडि बढ्नुहोला। समस्याबाट पन्छिएर टाढा बस्नुभयो भने उपलब्धि हात लाग्ने छैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अरूको भर परेर काम नगर्नुहोला। पढाइ लेखाइमा बाधा अवरोध आउन सक्छ। अनावश्यक खर्च कटौती गरेर काम गर्नुहोला, नत्र भविष्य सुगम हुने छैन। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, देखिएका समस्या बिलाउनेछन्। अनुकूल वातावरणमा काम गर्न पाइने छैन। काम गर्ने जोस जाँगर घट्नेछ। समस्या घट्ने भन्दा बढ्ने देखिन्छ। अनि दैनिक कामकाजमा अवरोध आउन सक्छ। गलत विचार बढ्नेछ। खर्चालु काम बढी हुनेछन्। व्यापार घट्नेछ। सहयोग गर्ने भन्दा माग्ने चाहिँ बढी होलान्। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दिन अनुकूल देखिन्छ। आफ्नै बाहुबलबाट आर्थिक उन्नति हुनेछ। आफ्नो काममा अरूको मुख ताक्नु पर्ने छैन। काममा ढिलासुस्ती नगर्नु आफ्नो होला, आफूलाई घाटा हुन सक्छ। वित्तीय कारोबारमा सामान्य सुधार आउनेछ। आफूलाई ज्ञान नभएका क्षेत्रमा लगानी नबढाउनुहोला। इष्टमित्रको सामान्य सहयोग मिल्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, कसैलाई वचन नदिनुहोला। बोल्यो कि पोल्यो जस्तो अवस्था हुन सक्छ। सफलता असफलता तपाईँ आफ्नै हातमा रहेको छ। अनि पठन पाठनमा कम ध्यान जाला। लगनशील भइगरेका कामहरू सफल हुनेछन्। अरूलाई प्रयोग गरेर काम गर्नुभयो भने काममा सहजता आउन सक्छ। ऋण लगानी नगर्नुहोला, डुब्न सक्छ। व्यापारबाट अल्प लाभ हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, हेलचक्राइ नगर्नुहोला। समग्रमा दिन अनुकूल देखिन्छ। विगतका कमी कमजोरी सच्याउने मौका मिल्नेछ। एजेन्सीका कामबाट लाभान्वित हुनुहुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुने देखिन्छ। कर्म गरेर भाग्य निर्माण गर्नुपर्ने देखिन्छ। आतिथ्यता ग्रहण गर्न पाइनेछ। साझेदारी काममा हात नहाल्नुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयले आज पनि साथ दिने देखिँदैन। नयाँ काममा लगानी नबढाउँदा फाइदा होला। अरूलाई चाँडो विश्वास नगर्नुहोला, धोका हुन सक्छ। व्यवसायमा अवनति हुनेछ। कामकाजमा अवरोध आउनेछ। आर्थिक क्षेत्रमा समस्या आउन सक्छ। सहयोग गर्ने भन्दा खुट्टो तान्ने बढी हुनेछन्। मिथ्या आरोप लाग्न सक्छ। सतर्क रहनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नोकरी तथा राजनीतिमा आंशिक सफलता मिल्नेछ। बढी लाभ लिनलाई हेलचक्राइ नगरी काम गर्नुहोला। विरोधी कमजोर हुनेछन्। मुद्दा मामिलामा जित हुनेछ। लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुनेछ। सहयोग सामान्य खालको मिल्नेछ। आर्थिक कारोबारमा भने सतर्क रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मिन राशि, समयको सदुपयोग गर्नुहोला। उपलब्धिमूलक काम हुनेछन्। आफूले गरेका काम अरूका लागि उदाहरणीय हुन सक्छन्। आर्थिक उन्नति उच्च दरमा वृद्धि हुने देखिन्छ। मान्यजनको सहयोग र सहानुभूति मिल्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसर आउनेछ। इज्जत प्रतिष्ठा बढ्नेछ। रोकिएका काम धेरैजसो फर्स्यौट हुने देखिन्छ तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र कम्तीमा पनि तपाईहरूले आफूले आफू रहेको ठाउँ या आफू बसेको ठाउँको बारेमा पनि लेखिदिनुहोला। अनि हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। तपाईँहरूको कमेन्ट चाहिँ म चाहिँ हरेक दिन त्यो राशिफलको तलपट्टि पढ्नेछु, त्यो कुरा पनि तपाईँ हेर्नुहोला। आफ्नो कुराहरू आयो कि आएन, कमेन्ट गरेको चिजहरू भोलिपल्टको राशिफलमा आयो कि आएन त्यो पनि हेर्दै गर्नुहोला। र हाम्रो यो भिडियो सक्दो सेयर गर्नुहोला। हिजोको राशिफलमा कमेन्ट गर्नुभएका साथीहरूको कमेन्ट पढ्नतर्फ लाग्छु म। विष्णु आलेले गुरु नमस्कार, सधैँ हेर्ने गर्छु भन्नुभएको छ, धेरै धन्यवाद। राजेश छेत्रीले गुड मर्निङ सर भनेर लेख्नु भएको छ। शर्मिला तामाङले इमो पठाउनु भएको छ। अनि अमृता विकले गुड मर्निङ अनि नमस्कार, म चाहिँ दुबईबाट सधैँ हेर्छु, thank you so much भनेर लेख्नु भएको छ। त्यस्तै गरी रामु विश्वकर्माले गुरुजी नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। म आरामै छु। आजको राशिफल ठिकै लाग्यो, म राशिफलप्रति विश्वास गर्छु। तुला राशि र कन्या राशिफल वैवाहिक सम्बन्ध कस्तो हुन्छ होला बताइदिनु होला। हाल आबुधाबी युएई नेपाल घर नवलपरासी पूर्व हुप्सेकोट 3 गिरुबारी भनेर लेख्नु भएको छ। रामजी, खास गरी हामी पर्सनल कुराहरू यहाँबाट भन्दैनौँ, त्यसकारण तपाईँले पर्सनल म्यासेज गर्न सक्नुहुनेछ र यहाँहरूले म्यासेज गर्नुभयो भने हामी अवश्य पनि तपाईँहरूका ती कुराहरू चाहिँ भन्न सक्छौँ, त्यसकारण म्यासेज गर्नुहोला। र सुरवीर गुरुङ लेख्नुहुन्छ, नमस्कार गुरुजी भन्नुभएको छ, नमस्कार छ। माया धोबीले पहिलोचोटि हेर्दैछु तर सुन्दाखेरि राम्रो लाग्यो, thank you so much भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। दिलकुमारी लिम्बूले नमस्ते, म डेडाबाट हेर्दैछु भनेर लेख्नु भएको छ, धेरै धन्यवाद। देवकी कुमारी गिरीले गुरुजी नमस्कार, मलाई हजुरको कार्यक्रम धेरै मनपर्छ, म सधैँ हेर्ने गर्छु, बाजुराबाट हो गुरुजी भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। जिना थापाले thank you sir, good राशि रहेछ मेरो, thank you आज so much sir, thank you भन्नुभएको छ, धेरै धन्यवाद। चित्र मगरले राम्रो छ गुरुजी भन्नुभएको छ, धेरै धन्यवाद छ। सम्झना दाहालले नमस्ते गुरु, म सधैँ हेर्छु राशिफल भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। कान्ति शर्माले राधे राधे गुरु देव मणिपुरबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी कान्ति शर्माले पहिलोचोटि हेर्दैछु भनेर लेख्नु भएको छ। त्यस्तै गरी करण विष्टले नमस्कार गुरुजी, म भारतदेखि हेर्दैछु भनेर लेख्नु भएको छ। जिना गुरुङले नमस्कार गुरुजी, गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ छ। त्यस्तै गरी विनोद आलेले गुड मर्निङ गुरुजी, धेरै राम्रो, धेरै जसो हजुरलाई धन्यवाद छ भनेर लेख्नु भएको छ। सानो थापाले नेपाल भनेर लेख्नु भएको छ। गङ्गा कुमारले नमस्कार गुरुजी, म मलेसियाबाट हेर्दैछु, भोलि मेरो जन्मदिन हो भन्नुभएको छ। गङ्गा कुमारलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुँदै जाउन्, प्रगतिको पथमा तपाईँका पाइला अझ लम्किँदै जाउन्, खास गरी सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँले सोचेको सुन्दर भविष्य चाँडै नै तपाईँको हातमा आओस् या तपाईँको जीवनमा आओस्, होइन, दुःख कष्टहरू हरेर जाओस्, यही नै तपाईँलाई जन्मदिनको हामी शुभकामना व्यक्त गर्दछौँ। समग्रमा happy birthday to you all भन्न चाहन्छु। गङ्गा कुमारलाई ह्याप्पी बर्थडे गङ्गाजी भन्न चाहन्छु। त्यस्तै गरी चक्रप्रसाद जोशीले हेलो भन्नुभएको छ, हेलो हाई नमस्ते, के छ खबर? सागर बस्नेत दैलेख फ्रम नेपाल भनेर लेख्नु भएको छ। त्यस्तै गरी चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरु हजुरलाई र हजुरलाई धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गरून् सबै परिवारलाई हजुरको पनि भनेर लेख्नु भएको छ। चित्र खतिवड़ाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कृष्ण छेत्रीले म दैनिक नै हेर्ने गरेको छु राशिफल साउदीदेखि भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। रक स्टारले गुरु नमस्कार, म इन्डियाबाट हेर्दैछु गुरु, मासिक राशि पनि बताउनु गर्नुहोस् न भनेर लेख्नु भएको छ। यहाँहरूको सल्लाह सुझावलाई हामीले मनन गर्दैछौँ, त्यो प्रयास पनि हामीले गर्दैछौँ, धेरै धन्यवाद छ। त्यस्तै गरी मिम दादाले मिना पौडेल गुरुजी नमस्कार, म दैनिक हेर्ने गर्छु भन्नुभएको छ। द पिके भोइसले कतार भनेर लेख्नु भएको छ, धेरै धन्यवाद। मिम दादाले नमस्कार गुरुजी, हाल इराकबाट म दैनिक हेर्ने गर्छु भनेर लेख्नु भएको छ। त्यसै गरी सन्दीप सारूले नमस्कार गुरुजी, म साउदीबाट भनेर लेख्नु भएको छ। बिजुली अङ्काराबाट भनेर लेख्नुभयो। त्यस्तै गरी उहाँकै कमेन्टमा चाहिँ बबिताले कमेन्ट गर्नुभएको छ। बबिताले राधे राधे गुरुजी, मेरो नाम बबिता, म हाल कुवेतबाट, मेरो घर झापा भित्तामोड छेउ हो र म पनि दैनिक हेर्छु राशिफल। एक दिन नहेर्दा चित्त बुझ्दैन गुरुजी, तर दुःखद यो हो कि दैनिक आउँथ्यो मेरो नाम, बुधबार लेखेको म्यासेज बिहिबार राति भन्दा मेरो नाम आएन, दोहोऱ्याएर पनि सुन्ने होइन, मेरो नाम आएन र कि मैले लेखेको म्यासेज गुरुजीसम्म पुगेन भनेर लेख्नु भएको छ। र कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसकारण त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ मनन गरिदिनु होला। एनिवे बबिताजी, तपाईँलाई मैले सम्झिरहेको छु। कहिलेकाहीँ म्यासेज गर्नु भएन भने फुर्सद भएन कि भन्ने लाग्छ, कहिलेकाहीँ गरेको म्यासेज पनि इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ नआउने पनि हुन सक्ला होइन, त्यो पनि तपाईँले चाहिँ बुझिदिनु होला। र मैले आएको कुरा यहाँ चाहिँ कमेन्टहरू चाहिँ अवश्य पढ्ने नै छु। गुण राणाले नमस्कार गुरुजी, म दैनिक हेर्छु, मेरो राशिफल त दैनिक नै राम्रो हुन्छ गुरुजी, हजुरलाई मेरो नराम्रो छैन भन्ने मौका नै पाउँदैन गुरुजी, अनि हजुर सन्चै हुनुहुन्छ, म हाल अबुधाबीबाट भन्नुभएको छ। धेरै धन्यवाद छ गुरु राणाजीलाई। त्यस्तै गरी ससु लिम्बूले नमस्ते गुरु, म खडक लिम्बू दोहा कतारबाट नियमित राशिफल हेर्छु र मलाई विश्वास पनि लाग्छ, आज सचेत हुने दिन रहेछ भनेर लेख्नुभयो। धेरै धेरै धन्यवाद छ जो जसले आज कमेन्ट गर्नुभयो। तपाईँहरूको कमेन्ट मलाई लाग्छ यहाँ कमेन्ट आयो भने कम्तीमा पनि मैले चाहिँ त्यो पढ्छु नै, किनकि हाम्रो अभियान नै हो तपाईँहरूले गर्नुभएको कमेन्टहरू पढ्ने अनि तपाईँहरूलाई चाहिँ शुभकामना दिने, तपाईँहरूको सल्लाह सुझाव लिने, त्यो नै हाम्रो चाहिँ अभियान हो। त्यसकारण तपाईँहरूले चाहिँ ढुक्क भएर कमेन्टहरू गर्नुहोला, तपाईँका कुराहरू राख्नुहोला, हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामी चाहिँ सबै कमेन्टहरू चाहिँ हामीलाई उपलब्ध भएका कमेन्टहरू पढ्छौँ अनि जन्मदिनको शुभकामनाहरू पनि दिन सक्नुहुनेछ र म यति भन्छु कि कम्तीमा पनि तपाईहरूसँग जोडिँदाखेरि त्यो खालको चाहिँ हामीलाई पनि एउटा खालको आत्मीयता होस्, तपाईहरूलाई पनि होस् भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। र शनिबार जन्मदिन मनाउँदै गर्नुभएका सबै साथीहरूलाई, सबै दर्शक महानुभावहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भोलि पनि यहाँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको हुनसक्छ, त्यो कुरा आजको कमेन्ट बक्समा लेखिदिनु होला। आज जन्मदिन मनाउँदै हुनुहुन्छ भरत थापाले, त्यस्तै गरी जितेन राई अनि केआर पण्डित, शिशिर भण्डारी, त्यस्तै गरी चित्र कार्की, पौडेल प्रताप, सुनिल उल्लक अनि महेन्द्र मन्नु, सुजन केसी, उलप्रसाद गुरुङ, सूर्य सुवेदी अनि खास गरी नानु शर्मा हैन, नानु भट्टराई, गोविन्द भण्डारीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। तपाईहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईहरूले आँटे ताकेका कामहरू, कुराहरू पुगुन्, तपाईँको लक्ष्यमा तपाईँका पाइलाहरू अझै अगाडि बढुन्। समृद्धि, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो जन्मदिन पछाडि सबै खुसीहरू तपाईँका निमित्त आउन्। Happy birthday to you all भन्न चाहन्छौँ। र दर्शक महानुभावहरू, अब आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल, तपाईँहरूकै कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम अब अन्तिम अन्तिम हामी आइसकेका छौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद छ। मैले अघि नैदेखि भनिरहेको छु, यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभाव सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला है। र यो भिडियो कम्तीमा पनि आफ्नो फेसबुकको साथीहरूमा सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि जानकारी होस् कि राशिफलको बारेमा र यो कार्यक्रमको बारेमा। अन्तिममा फेरि पनि भन्छु कि हामी सँगै छौँ, सँगै रहन्छौँ, हाम्रो आत्मीयता टुट्ने छैन, अझ हामी जुट्नेछौँ, हाम्रो सञ्जाल अझ ठुलो हुनेछ, समाचारपार्टी.com को सञ्जाल अझ ठुलो हुनेछ। र धेरै साथीहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासमा चाहिँ हामी ठेस पुर्याउने छैनौँ। तपाईँहरूकै सल्लाह, सुझाव अनि प्रतिक्रियाका कारणले नै हामी अगाडि बढ्नेछौँ, त्यही कुराहरू मनन गर्दै अगाडि बढ्नेछौँ। हेरेर साथ दिनुभयो धेरै धन्यवाद छ। भोलि फेरि अरू भिडियोहरूमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।